त्यो नेपाली त एउटै हुन्छ। मैले पढेँ, भाषा त केही जान्दिनँ थिएँ, पढेँ पढेँ। अनि त्यो सरले के भन्यो भने बैठ जाऊ भने के, म बाहिर जा भनेर सुनेर बाहिर गएको दुई चोट खाइहालेँ। अब भाषा उसले बैठ जा भनेर चाहिँ बाहिर जा भनेर सुनेर दुई चोट खाएँ पहिले पहिले स्कुलमा। अब अनि मेरा दिन बिग्रियो त्यहाँदेखि, कहिले यता कहिले यता, कहिले आसामिस मिडियम, कहिले बङ्गाली मिडियम, कहिले इङ्ग्लिस मिडियम, होइन, कुद्दा कुद्दै अब 27 सालमा म यहाँ आएँ। फेरि आउँदाखेरि आमै हुनुहुन्थ्यो, हामी सेलागाडी आमै भन्थ्यौँ। सडकमा सबै केटाकेटी त्यहाँ बोलाउने, खाना दिने, सडकमा नि खाना दिने। अनि त्यहाँ कसैले नानीहरूलाई केही गर्यो भने, त्यहाँ नानीहरूलाई दुःख दियो भने, ऐ नानीहरूलाई चलाउनु हुँदैन, यी नानीहरू त हामीले यिनीहरूको साइनोबाट पो हामीले खाएका छौँ त। यिनीहरूको बिहे हुन्छ, बर्तान हुन्छ, नरान हुन्छ, खाने मिले त यिनीहरूले पो दिएको छ त हामीले, यिनीहरूलाई दुःख दिनु हुँदैन भन्नुहुन्थ्यो। त्यो अहिले उहाँ मेरो अगाडि म अस्ति हेरिरहेको छु। विद्यार्थी चाहिँ हाम्रो शिक्षाको भकारी, धानका भकारी हुन्। त्यो धानको यी विद्यार्थी छन् र त्यो भकारी छ हाम्रो, त्यहाँ झिकेर खान्छौँ हामी। यिनीहरूको जतन गर्नुपर्छ हामीले भनेर ठाउँ ठाउँमा म कुरा गर्थेँ योभन्दा अगाडि। हुन त अहिले त कहाँ जुगै अर्को आयो, भाइहरू बाई बाई, बाहरू बाई बाई भन्ने आयो होइन, नियमावलीहरू बनायौँ, किनेदेखि सबै गर्यो। अब विद्यार्थी यहाँ कसरी घट्यो त भन्दाखेरि मेरो चाहिँ एउटा के छ भने सोचाइ, हाम्रो बसाइसराई धेरै भयो, नानीहरू एउटा कि दुईवटा जन्माउँछन्, त्यहाँदेखि जन्माउँदैन, बसाइसराई धेरै भयो। यहाँ तल त घर घरै खाली छन् सबै। अब हामी यहाँ प्राविधिक शिक्षा गर्नुपर्छ, यहाँ प्राविधिक ल्याउनुपर्छ, के गरेर प्राविधिक शिक्षा पढाउनुपर्छ भन्छौँ हामी। अब यहाँ एउटा समस्या के आयो भने पहिला अन्डा भयो कि कुखुरा भयो भन्यो। अब प्राविधिक शिक्षा ल्याउला पढ्ने को होइन, कति यसको आर्थिकले कसरी धान्ने, यो पनि एउटा समस्या छ।
कति?
अब विद्यार्थी पलायन भएको चाहिँ मलाई के लागेको छ भने नेपालको वार्षिक बजेट बराबरको रेमिटेन्स भित्रिँदो रहेछ। मैले हिजो अस्ति सुनेको, कति खर्ब छ, 19 खर्ब 20 खर्ब चाहिँ रेमिटेन्स नै आउँदो रहेछ। अब यहाँका मान्छेले खर्च गर्ने कहाँ त? उहाँ 45 डिग्री सेल्सियसमा उसले इँटा बोक्दैछ बाबु चाहिँ, नानीलाई राम्रो स्कुल पढाए, राम्रो स्कुल पढा, यस्तो चाहिँ नहोस् मलाई जस्तो भनेर भनेर चाहिँ हुन्छ हुन्छ भनेर बुढी लिएर गइगयो म पर राम्रो स्कुल पढाउनु होइन, गाउँ खाली, घर त्यसै छ, यसरी पलायन भएको। अब तिनीहरूलाई कसरी यहाँ ल्याउन सकिन्छ भनेर त त्यो कसैले कल्पना गर्न नसक्ने कुरा भयो नि त। हेर्नुहोस् त, हाम्रो गाउँमा कति पैसा आउँछ आउँछ, त्यहाँ कोरिया कति गएका छन्। अब त्यहाँ एकजनाले अस्ति नै बर्थडे गरेको 14,000 15,000 उठ्छ बर्थडेमा, सुनका सिक्रीहरू पनि दिनु बर्थडेमा, ल त्यो त पछि तिर्नु पर्ला त। अब त्यस्तो भइसक्यो गाउँमा, पैसा जमाएर राखेर केहीमा खर्च गर्ने केही गर्ने भन्ने छैन। आफ्नै गाउँको स्कुलमा पढेर आफ्नै सोझो रोटी खाएर ढिँडो खाएर पढ्ने भनेर पहिले स्कुल बनाइयो। अब त्यो ढिँडोसित उनको मतलब छैन, गाउँसित मतलब छैन, एकदम चकाचौँध रमाइलो ठाउँमा चाहियो। एउटा यहाँ कक्षा 9मा पढ्दै गर्ने एउटा केटी आमा छोरी मात्रै थिए, आमालाई छोडेर इलाममा बस्ने हो। किन छ भन्दा साथीहरू इलाममा बस्छन्, ऊ किन यहाँ बस्ने?
पढ्न त पढियोस् कि नपढियोस् भने।
बस्छु बस्छु होइन, छैन केटाकेटी छैन कसै। त्यो तल रत्नलक्ष्मीमा एक त प्राइमेरीमा 270 जना थिएँ म आउँदाखेरि, 270 जना थिएँ। भरे उता स्कुल खोल्यो, उता स्कुल खोल्यो, उता स्कुल, उता खोल्यो, चासुट गर्दा केटाकेटी हरायो। टेक्निकल लाइन पढाउनु पर्छ, कृषि पढाउनु पर्छ, ओभरसियर पढाउनु पर्छ, अनि आउँछन् भनेर त्यो पढाउनु पर्छ त भन्छौँ हामी, तर हाम्रो क्षमता छ, पहिला सोध्नु पऱ्यो नि त। त्यो पढ्नलाई त्यत्रो खर्च गर्ने अभिभावकहरूले इलामै पठाउँछन्।
सबैजना नमस्कार र आदरणीय अग्रज।
मलाई पनि कहिले माविबाट यस्तो पत्राचार आएको जानकारी छैन। म पूर्व विद्यार्थी, मेरा सहकर्मी साथीहरू हाम्रो नवीन सर, लोकबहादुर सर, हामी ब्याजी, अनि हामी गोरखपुरमा सरसँग उठेर पढेको मान्छे, यहाँबाट एसएलसी पास गऱ्यौँ। पहिलो हाम्रो एसएलसी यही साङ्गरुम्बाबाटै भएको भनौँ न। हामी पहिलो ब्याजी साङ्गरुम्बा उच्च मावि भएपछि, उच्च मावि कि मावि भएपछि पहिलो केन्द्र हामी जितपुरबाट लिएको। त्यहाँबाट एसएलसी उत्तीर्ण गरियो। त्यहाँबाट अहिलेसम्म साङ्गरुम्बा माविले पत्राचार भनेको चटक्कै हुन त देउमाईको मान्छेले किन गर्नु बाहिरले होइन, तर मन मस्तिष्कले सोच्दाखेरि त्यो होइन।
अहिले त पत्र भयो नि।
पत्र आयो, खुसी लाग्यो। यो गुरुपूर्णिमा भएको कारणले गर्दा गुरुसँग आश्रय लिन पाउँदा मलाई एकदम सौभाग्य भयो आजको दिनलाई। त्यो जुन जुन विषयमा अघि सबै साथी हाम्रो अग्रज गुरुहरूले भन्नुभयो, त्यहीलाई मनन गर्दै आउँदो दिनमा कसरी यो विद्यालयलाई फलोस् फुलोस् बनाउने हो, त्यसमा म कटिबद्ध लाग्नेछु र के गर्नुपर्छ मेरो दक्ष योग्यताले भ्याएसम्म त्यसमा म लागि नै रहनेछु भन्दै मेरो दुई शब्द म अन्त्य गर्छु। नमस्कार।
शिक्षाको अभिभावकजीहरूको भेलामा सबैजनालाई पुनः नमस्ते गरेँ। खास अब विषय चाहिँ यो अक्षय कोष र 11-12 को समस्या। अनि यो अब 11-12 को समस्या भनेको त्यही त 10 पास भएपछि विद्यार्थी सब यहाँदेखि अन्त अन्तै विषय पढ्न गएको छ, कसरी त्यसलाई सञ्चालन गरेर लानुपर्ने हामी अभिभावकहरूले सोच्नु पऱ्यो। अर्को भनेको अब अक्षय कोष चाहिँ यो आज मात्रै मैले सुनेको, साङ्गरुम्बामा, योभन्दा अगाडि मैले सुनेको पनि थिइनँ। यसलाई कसरी लानुपर्ने हामी भयो। अब अघि नै हाम्रा यहाँ बुद्धिजीवी अध्यापक नै भनिसक्नु भएको छ। अब उहाँहरू केही पनि प्रवेश नै हुन त सकिनँ। विद्यार्थीले खास गरी मिहिनेत गर्नुपर्ने, हामी अभिभावकले भन्दा पनि यति भन्दै अब यसबाट बिदा हुन्छु।
आज एउटा हामी सबै सौभाग्यशाली नै ठान्नुपर्छ। म पनि एउटा भाग्यमानी ठान्दछु, किनभने गरुपुर्णिमाको दिन चाहिँ मेरा आदरणीय गुरुहरूसँग पनि भेटघाट भएको छ। म सानो छँदाखेरि क ख सिकाउने गुरुहरू प्रत्यक्ष यहाँ नरेन्द्र सर, महेन्द्र सर पनि उपस्थित हुनुहुन्छ, त्यस्तै गरेर गोविन्द सर, त्यस्तै गरेर शिक्षा सम्बन्धीको मेरा धेरै गुरुहरू हुनुहुन्छ। आफ्नो आफ्नै पाटो हुन्छ, कोही सामाजिक हिसाबले गुरुहरू हुनुहुन्छ, कोही सङ्गठनिक हिसाबले गुरुहरू हुनुहुन्छ। यहाँनिर म उहाँहरूलाई पनि सम्झन चाहन्छु। गङ्गा खत्रीज्यूलाई पनि म सम्झन चाहन्छु। उहाँ एउटा यो सङ्गठन सम्बन्धी, एउटा संस्थागत सम्बन्धी विषयमा उहाँ पनि ज्ञाता हुनुहुन्छ। उहाँलाई जहिले गुरु मान्न चाहन्छु। आज अत्यन्तै साङ्गरुम्बाको गहन विषयमा हामी यो छलफल गर्ने उद्देश्यले यो गरुपुर्णिमाको दिन आयोजना गरिएकोले यो गुरुहरूसँग सम्पर्क भयो। समकालीन साथीहरू, मेरो क्लासमेटहरू, सबै साथीहरू, भाइहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सबैले म सम्मान व्यक्त गर्दै म आजको विषयवस्तुसँग म यहाँ केही कुराहरू मात्रै गर्न चाहन्छु। साङ्गरुम्बाको इतिहास त्यही नै हो। म पनि लगभग 46 सालदेखि यो विद्यालयमा आएर अन्तिममा 10 कक्षासम्म पढेर यो विद्यालयमा दुःख सुख सबै कुराहरूमा चाहिँ हामीले यस्तो स्थिति थिएन, विद्यालयको साह्रै दयनीय स्थिति थियो। त्यो स्थितिबाट उठाएर चाहिँ माविलाई यति माथिसम्म ल्याइयो र यो मलाई लाग्छ 61-65 को त्यो जनआन्दोलनभन्दा अगाडि नै यो विद्यालयलाई उच्च मावि बनाउने भन्ने जोडतोड सायद यहाँ इतिहासमा यो विद्यालयले रेकर्ड राखेकै हुनुपर्छ। थुप्रै बैठकहरू बसेर त्यतिखेर चाहिँ यस विद्यालयको अध्यक्ष चक्रबहादुर नै हुनुहुन्थ्यो होला र किरण सर हुनुहुन्थ्यो क्लबमा। हामी थुप्रैचोटि जुटेका छौँ मिटिङमा, शैक्षिक विकास गरेर चाहिँ साङ्गरुम्बालाई चिनाउन सकिन्छ भन्ने चिन्ता रहन्थ्यो।
त्यसले गर्दाखेरि हामी लागिराखेका थियौँ, तर त्यतिखेर जनआन्दोलन पनि चलिराखेको बेला पार्टीका चाहिँ केही साथीहरूले यो अहिले विकासको भन्दा पनि एउटा राज्यको चाहिँ आन्दोलन चलिराखेको बेलामा यो परिवर्तन गर्ने स्थितिको बेलामा यो स्कुलको विषय मात्रै धेरै लिएर जाने होइन भन्ने कुराहरू पनि उठाउनु भएको थियो। तर पनि हामी मिटिङ गरिरहेका थियौँ, साङ्गरुम्बालाई चाहिँ उच्च मावि छिट्टै बनाउँ भन्ने थियो। त्यत्तिकैमा चाहिँ त्यही आन्दोलनको कारणले गर्दाखेरि हाम्रो त्यतिखेर यो योजनाहरू तुइएको थियो। जितपुर उच्च माविभन्दा पहिल्यै सपना देखेको उच्च मावि हो यो साङ्गरुम्बा, तर हामी पछाडि पऱ्यौँ। पछाडि परे पनि केही छैन, अब केही त गरेर आएका यो विद्यालयले केही गरेका छन्, तर यसलाई निरन्तरतामा केही समस्याहरू आएर गएका हुन्। राजनीतिक तरिकाले हरेक कुराले चाहिँ समस्या आएर चाहिँ विद्यालयलाई चाहिँ अगाडि हामी हाँक्न नसकेको म त्यतिखेर मेरो टिपोटमा चाहिँ त्यस्तो छ। र पछि म जन्मीभरि 6-7 वर्ष पछाडि मैले एडमिसन गरेर रत्नलक्ष्मीदेखि नै मैले 5 कक्षा पास गरेर यो विद्यालयमा आएको र पछि गएर मैले उहाँसँगै फेरि अध्यक्ष गरेर एउटा रत्नलक्ष्मीलाई अपग्रेड गर्ने कुरामा उहाँसँगै लाग्यौँ हामी र 8 कक्षा सफल, 8 कक्षा पुर्याउनको लागि हामी र निमावि बनाउनको लागि सफल भयौँ। र महेन्द्र सरसँगै पनि उहाँले नै सिकाउनु भएको मलाई, क ख पनि उहाँले नै सिकाउनु भएको, उहाँसँगै फेरि अध्यक्ष गर्ने पनि अवसर मसँग मिल्यो। मेरो गुरुहरूसँग, धेरै गुरुहरूसँग सँगै रहेकोले गर्दाखेरि सामाजिक काम गर्दै बस्दाखेरि म अहिले पनि निकै बुढो भएको म महसुस गरिरहेको छु। साङ्गरुम्बामा उच्च मावि चाहिँ कसरी अगाडि लाने, सबैभन्दा अङ्ग त आर्थिक व्यवस्थापन नै रहेछ। सबै अघि साथीहरूले भनिसक्नुभयो, एउटा अङ्ग आर्थिक व्यवस्थापन भएन भने परिवर्तन देखिँदैन। र विद्यार्थीहरूको आकर्षणको लागि त्यो व्यवस्थापन समिति छ, त्यहाँ समितिका अङ्गहरू छन्। अभिभावक सङ्घको समितिको अङ्ग छ एउटा, त्यो समितिको काम के हो त? त्यो समितिले आफ्नो काम कर्तव्य बुझ्नु पर्दो रहेछ, व्यवस्थापन समितिले पनि बुझ्नु पर्यो। म त समिति बसेको छु नि हो, त्यहाँ त सदस्य छु नि हो मात्रै भनेकोले पुग्दैन, त्याग गर्नै पर्दछ। हामीले त सुनेकै छौँ, कवितामा पनि सुनेका छौँ कि तारा त झर्नु पर्दो रहेछ नि त मिरमिरेमा, अनि दुई चार सपुत त मर्नै पर्दो रहेछ नि। त्यसले गर्दाखेरि त्यो मरेपछि मात्रै परिवर्तन हुँदो रहेछ भन्ने मैले पनि पछि गएर त्यो कविता के लेखेको रहेछ भन्ने कुरा चाहिँ अहिले मात्रै बुझिरहेको छु क्या मैले। दुई चारजनाले चाहिँ त्याग त त्याग गर्नुपर्छ। त्याग मैले रत्नलक्ष्मीमा म बस्दाखेरिको चाहिँ आफ्नो त्याग अरूले महसुस गरोस् नगरोस्, म त्यहाँ निरन्तर रूपमा लागिरहेको छु। म मेरो चाहिँ भविष्य के हो मलाई थाहा छैन, के को लागि मैले गरिरहेको छु, किन गरेको भन्ने मलाई नै आफ्नो प्रश्न उठाउँदा मै उत्तर दिन सक्दिनँ के। मैले के मात्रै एउटा लाटो तरिकाले सोचेको भने जहाँ म बसे पनि त्यहाँनिर म बसेको ठाउँमा केही कुराहरू चाहिँ उज्यालो दिन सक्नुपर्छ भन्ने नै मेरो एउटा मन्त्र छ। उज्यालो दिन सकौँ, मैले दिएको उज्यालोले अरूले प्रकाश पाउन सकुन् भन्ने हिसाबले मात्रै म लागिरहेको छु। मेरो भविष्य केही छैन। मैले व्यवस्थापन समितिमा कत्रो वर्ष बसेँ, लाग्दा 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 अहिले हामी अस्ति मात्रै यो धेरै अगाडि हामी चाहिँ म व्यवस्थापन समितिको अध्यक्ष चाहिँ गरिरहेछौँ। स्थितिको हिसाबले हामीले त्यही खालको गरिरहेछौँ। भित्रै समिति लगायत अब त्यहाँका अलिकति गण्यमान्यको हिसाबले उहाँहरूलाई पनि राखेर गरिरहेछौँ र त्यो पैसा 18%ले लगानी गरेर लगभग 19,000 चान्चुन पैसा चाहिँ महिनामा जम्मा गर्छौँ। चाहिँ यति खर्च हुन्छ भन्ने हिसाब निकालेर चाहिँ एउटा योजना बनाएर लाग्नु पर्दछ। पहिले अन्धसुरमा चाहिँ सुरु गरेर अन्तिममा गएर डुब्ने काम हुँदैन, कसै पनि डुब्नु मर्नु हुँदैन क्या। त्यसले गर्दाखेरि हामी सबै लाग्यो भने हुन्छ। अक्षय कोष गर्दाखेरि मावि त्यति कमजोर रहेनछ, किनभने माविको चाहिँ अब जग्गा जमिन पनि छ होइन, अचल सम्पत्ति त छ नि त।
भन्दा पनि हामी अग्रजहरूसँग धेरै कुरा सिक्यौँ, जान्यौँ। भोलिका दिनमा राम्ररी चलाउँदै लैजाउँ। स्कुल हाम्रो पनि हो, सबैले लागि पऱ्यौँ। म चाहिँ मेरा दुई शब्द यहीँ शेष गर्छु।
सम्पूर्ण अग्रजहरूलाई मेरो नमस्कार। अब यस विद्यालयको विषयमा अग्रज ज्यूहरूले जति मैले बोल्नुपर्ने कुराहरू प्रायः सबै नै उहाँहरूले बोलिसक्नुभयो।
मैले खासै बोलिरहनु जरुरत पनि देखिनँ, तर केही कुराहरू यहाँ यसो सोच गर्दाखेरि जस्तै पठन पाठनको विषयमा र विद्यालयको भौतिक निर्माणको विषयमा यहाँ के देखिएको छ, प्रायः खासै ती कुराहरू अरू साथीहरूले पनि कम्ती कम्ती मात्रै ल्याउनु भयो। जस्तै बिल्डिङकै विषय अहिले कुरो सुरुमै प्रज्यूले भनिहाल्नुभयो। म यो विद्यालयमा जस्तै हाम्रो प्रज्यू उहाँ आउनुभएको थियो त सायद धेरैवटा पत्र गयो विद्यालयबाट मलाई, तर म आज चाहिँ गुरु पुणेको उसमा भएर म धेरै अग्रजहरू पनि विद्यालयमा आउनुहुन्छ भनेर म आएँ। किनभने वार्षिक उत्सव भएछ अस्ति 10-12 वर्ष पछाडि, तर मलाई जानकारी थिएन, म घरमै थिएँ। मैले घरबाटै यहाँ भएको म्याटिङ कुराहरू मैले घरबाटै सुनेँ, मलाई जानकारी विद्यालयबाट थिएन। अनि दोस्रो कुरो भनेको जस्तै यहाँको भौतिक निर्माणको विषयमा जस्तै हाम्रो वडाको पैसाले जनप्रतिनिधिज्यूहरूले वडाको पैसाबाट चाहिँ त्यहाँपट्टि एउटा चाहिँ टोयलेट बनाइदिनु भएको थियो। त्यो आधी टोयलेट काम भइसक्दाखेरि फरफराउ भयो, जनप्रतिनिधिज्यूहरूले त्यस विषयमा केही पनि चासो देखाउनु भएन। यहाँ समिति टिम त्यस्तो बन्छ। दोस्रो अनि त्यहाँ त्यस पछाडि भनेको यो बिल्डिङ बन्यो, यो बिल्डिङ किरायको कुरो आयो। मैले धेरै पढ्न नसके पनि 17-18 महिना सफा ट्रेनिङ पनि गरेको थिएँ, प्रोजेक्टमा सफा काम पनि मैले आदर्श वर्ष गरेको थिएँ। यो बिल्डिङ बन्दाखेरि यहाँ हाम्रो अग्रज साथीहरू केही हुनुहुन्छ, त्यति बेला समितिमा हुनुहुन्थ्यो, राति काम हुन्थ्यो यहाँ हेर्नुहोस्। र म त्यति बेला खेत रोप्थेँ, बेसीबाट आउँदाखेरि कामदार साथीहरूले चाहिँ सिमेन्टका रड, सिमेन्ट रड बोरा बोरा बोकेर जान्थे, बाटामा म भेट्थेँ। र हाम्रो अग्रजहरू पनि त्यहाँ लाग्नुभएको थियो। र त्यसपछि अनि त्योभन्दा अगाडि पनि जब मैले कुरो छुट्याएँ, जस्तै यो +2 चलाउँ भन्ने विषयमा चक्रबहादुर लिङ्गदम अध्यक्ष हुनुहुन्थ्यो, पुण्य बाबै समितिमा, म आफू पनि समितिमा थिएँ। हामीले एक साल अगाडि, त्यत्रोभन्दा एक साल अगाडि यहाँ सुरुवात गरेको। हामीले एक साल चाहिँ त्यति बेला सिङ्गो साङ्ग्रोमा गाविस थियो। सिङ्गो गाविस हुँदाखेरि तपाईँको वार्ड वाइज भागबन्डा भयो। हामीले आफ्नो वडा, यो हाम्रो 3 नम्बर साबिक, यो साबिक 3 नम्बर वडामा टुङ्गै अङ्कल र म पैसा उठाउनेमा पऱ्यौँ +2 चलाउनलाई। तर हाम्रा केही अग्रजहरू अहिले यहीँ पनि हुनुहुन्छ, उहाँको नाम म भन्दिनँ, केही बाहिर हुनुहुन्छ यो वडाभन्दा। उहाँहरूले हामीले जम्मा गरेको पैसा पनि यहाँ +2 चल्दैन भनेर उहाँहरूले फिर्ता गर्न आउनुभयो। हामीले सबै दाजुभाइहरूको पैसा फिर्ता गऱ्यौँ। फेरि दोस्रो साल सुरुवात गरियो, सफल भयो। त्यसपछि अब लगभग योभन्दा 4-5 वर्ष अगाडि हाम्रो प्रदेशको खानेपानी योजनामाथि मेरै जग्गाबाट मैले पानी ल्याएको छु। पानीलाई प्रदेशबाट चाहिँ 5 लाख बजेट विनियोजन भयो, त्यो कुरो त हाम्रो प्रभाजीलाई पनि थाहा छ। त्यो पानीको 5 लाखको खानेपानी निर्माण सुरु भयो। अब त्यो समय चाहिँ म पनि विद्यालयमा साह्रै खटेको थिएँ। यहाँ हाम्रो केही साथीहरूले चाप्लुसी गर्नुभयो भन्नै पर्छ, ट्याङ्की राम्रो बनेन। म त्यति बेला मात्रै सरलाई भने मैले प्रभाजीलाई, अब लेखराज सरलाई थाहा छ, मलाई अब हप्ताको दिनमा त्यो समयमा त निर्माण समयमा म विद्यालयमा आउँथेँ, म प्रभाजीसँग कुरा गर्थेँ, सर काम राम्रो भएन है, साथीहरू त्यहाँ लागि मैले गर्नुभयो, भित्री भित्री त्यहाँ के के हुन थाल्यो है। अहिले पनि तपाईँको चैत वैशाखको टाइममा पनि लगभग यत्रो पानी त्यहाँ हुन्छ, तर ट्याङ्की लिकेज छ। अब त्यो 5 लाख प्रदेशको बजेट थियो, त्यो बजेटले नपुगेर विद्यालयको पैसा पनि 1 लाख रुपियाँ चाहिँ हाम्रो यहाँ केही साथीहरूले त्यहाँ मिलन गर्नुभयो। 6 लाखको ट्याङ्की हो त्यो, हेर्नुहोस् पानी काम अडिएर ट्याङ्कीमा। त्यसलाई राम्रो व्यवस्थापन गरौँ, यो भएन भन्दाखेरि हाम्रा केही साथीहरूले मसँगै झनै झनै आइ पनि लाग्नुभयो। अब तैँले भएर हुन्छ, ओभरसेल हामी बनाउँछौँ भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यसरी निर्माणको काममा चाहिँ त्यसरी चाहिँ पक्का गर्नुपर्छ, त्यसरी काम गर्नु भएन। र विद्यालयमा विद्यार्थी सङ्ख्या कमको कुरा आयो। मैले के भने वडाले चाहिँ हामीलाई चाहिँ निजी शिक्षा राख्नलाई 2 लाख 2.5 लाख पहिले वडा जनप्रतिनिधि यहाँ हुनुहुन्छ, कार्यपालिका सदस्य यहाँ हुनुहुन्छ, अध्यक्षज्यू आज आउनुभएको थिएन, उहाँसँग त मेरो तर्क नै परिजान्छ। मैले के भनेको थिएँ भने ठिक छ, वडाको पैसा विद्यालयमा टिचर राखौँ, तर भेग सम्झेर विद्यार्थी सङ्ख्या हेरेर भेग हेरेर त्यो क्षेत्रमा पनि केही पढालेखा भएका भाइ बहिनीहरू छन् अथवा विज्ञापन खोलौँ भन्दा अब वडा अध्यक्षज्यूले हामीलाई के भन्नुभयो, यहीँ हेर्नुहोस् खुला प्रतिस्पर्धामा जाने भनेर मैले आवाज उठाएको थिएँ मैले मिटिङमा।
खुल्ला प्रतिस्पर्धा।
मलाई अध्यक्षज्यूले के भन्नुभयो, तैँले बोलेर हुन्छ, म वडामा राखेर चाहिँ जागिर पाउँछु फलानालाई। अहिले त्यो भेगका भाइ बहिनीहरू कतिपय बोर्डिङमै आइरहेका छन्, 3-4 क्लासमा निकैजना, केही सिंहदेवी प्राविमा गइरहेका छन्। अहिले हाम्रो वडाले राखेको शिक्षकभन्दा कम क्षमता भएका त्यहाँ थिएनन् त्यो क्षेत्रमा। अनि दोस्रो कुरा विद्यालय व्यवस्थापन समिति बनाउने कुरामा राजनीतिक भागबन्डा भयो।
त्यो सङ्ख्या क्षेत्रमा एउटा विद्यालय व्यवस्थापन समितिको सदस्य भए पनि दिनु पर्थ्यो, तर त्यो क्षेत्रले थाहा पाउँदैन। यहाँ विद्यालय व्यवस्थापन समिति बन्छ, राजनीतिक दलको भागबन्डा कसरी हुन्छ हेर्नुहोस्। र अहिले त्यो क्षेत्रको सिंहदरबार प्राइमेरीमा धेरै विद्यार्थीहरू 3-4 क्लासमा पढ्ने भाइ बहिनीहरू गएका छन्, कतिपय बोर्डिङमा आएका छन्। मैले हिजो पनि मसँग कुरा भयो, अब भोलि विद्यालयमा मिटिङ छ अरे नि, तपाईँ चाहिँ अभिभावक सङ्घको सदस्यमा हुनुहुन्छ अरे नि, जाने भने जाने, हामीलाई त पुछ्दै पुछ्दैन विद्यालयले, न व्यवस्थापन समितिमा ठाउँ दिन्छ, न खुला प्रतिस्पर्धामा चाहिँ टिचर भेटाउँछ वडाको पैसामा, राजनीतिक दलको जनप्रतिनिधिको भागबन्डा हुन्छ, त्यस्तो कुराहरू आउँछन्।
विद्यालयभन्दा बाहिरका विषयवस्तु पनि धेरै उठेको छन्। आजको लागि चाहिँ म विद्यालयभन्दा अब धेरै समय गइसकेकोले गर्दा यो विद्यालयसँग सम्बन्धित भन्दा अरू कुरा चाहिँ वडामै अथवा अरू कुनै भेलामा धेरै प्रश्नहरू नेतृत्वसँग सम्बन्धित छन्। त्यसैले गर्दाखेरि बाहिरका कुराहरू चाहिँ वडामा अथवा अरू कुनै भेलामा गर्ने कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र नितान्त यो विद्यालयसँग सम्बन्धित कुरा चाहिँ म केही कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। हामी सबैले अघिदेखि भन्दै आएका छौँ, आज गुरु पूर्णिमा र विशेष गरी आजकै दिनलाई हामीले यो चाहिँ व्यवस्थापन समितिबाट पनि चुनेका थियौँ र मैले पनि बिर्सिसकेको थिएँ। लेखराज सरलाई फोन गर्दाखेरि फेरि आज बस्ने नि भन्ने कुरा भइसके पछाडि म पनि नगरपालिकातिर जाने काम हुँदाहुँदै पनि फेरि थाँती राखेर यो अवसरलाई ऐतिहासिक कुराहरू आउँछन्, आफूभन्दा अग्रजहरूबाट यहाँ धेरै कुराहरू आउँछन्, यो त छुटाउनु हुँदैन भन्ने हिसाबमा सबै जस्तै म पनि त्यस्तै सोचेर यहाँ चाहिँ आज उपस्थित भएको छु। र अब मेन कुरा त सबैभन्दा धेरै अब यो विद्यालयलाई अगाडि बढाउने कुरामा सँगसँगै जोडेर आउने बाटोको कुरा उठाउनु भएको छ र त्यो चाहिँ मैले किन पनि प्रस्तुत गर्न चाहन्छु भने मैले पहिले पनि भनेको थिएँ, हाम्रो यो मावि स्कुललाई हामीले सञ्चालन गरेर कसरी व्यवस्थित गर्दै अगाडि लग्छौँ भन्ने कुरामा लामो समयसम्म यहाँ अहिले त भरिपूर्ण शिक्षकहरू हुनुहुन्छ, करिब 5देखि 6 जनाको चाहिँ यहाँ कोटा खाली थियो। 6 जना ग्याप हुँदाहुँदै पनि यहाँ चाहिँ शिक्षकहरूले पढाइराख्नु भएको थियो, जसरी जे गरेर कसैले खप्पिएर के गरेर पढाइराख्नु भएको थियो। अत्यन्तै समस्या थियो। त्यसमा पनि आइएससी सर चाहिँ विशेष गरी आइएससी सरको अत्यन्तै समस्या। अनि त्यो भइसके पछाडि तपाईँ हामीले पनि चिनेको सुम्बेक माविमा चाहिँ पढाउने आइएससी सर दिल्ली घिमिरेलाई चाहिँ साङ्गरुम्बा मावि र जसबिरे मध्ये चाहिँ एउटा स्कुल छान्ने गरेको उहाँलाई चाहिँ सरुवाको लागि माथिबाट कुराकानी आइराख्दाखेरि हामीले थाहा पायौँ। म जसबिरे नगएकै किन, मैले पनि अझै पनि म्यासेजमा पनि छ उहाँसँग कुरा भएको, मैले साह्रै धेरै अनुरोध गरेँ, हाम्रो साङ्गरुम्बा मावि आइदिनु पऱ्यो तपाईँ, हामी के गर्न खोज्दैछौँ, अहिले जे जस्तो अवस्था छ सुधार्न चाहन्छौँ भने हामी अत्यन्तै धेरै रिक्वेस्ट गर्दा पनि अन्तिममा उहाँले के कुरा उठाउनु भयो भन्दा, भाइ म सक्दै सक्दिनँ, किनभने बाटो अप्ठ्यारो छ, त्यहीँ जोडिन्छ कुरा, बाटो अप्ठ्यारो छ, बाटो सजिलो भए चाहिँ उहाँले पनि साङ्गरुम्बैलाई चाहना गर्नुभएको। अनि यो कुरा आइसके पछाडि अब वडा समितिमा त जानु पर्यो। अब कुरा धेरै अघि मैले भने नि नेतृत्व भनेको चाहिँ त वडाध्यक्षको आउँछ। अब वडाध्यक्षसँग पनि कुराकानी राखियो, के त भन्दाखेरि हामीले गर्न नसकिने हो त, बाटोको भिजनै नभएको हो त, हामीलाई त्यो केही आइडिया थाहा नभएको हो त, गाडी कुदाएर पनि हिँडिएको छ, बाइक पनि आफै कुदाएर हिँडिन्छ, कहाँ चाहिँ पुर्दा ठेकिन्छ त्यो थाहा नभएको हो त भन्दा होइन नि त, विषयवस्तु त त्यो होइन नि त। हामीलाई थाहा छ जतिखेर सुक्खा टाइममा कहाँ ग्राभेल हाल्नुपर्ने प्रत्येक खाल्डा याद छ नि हामीलाई, यो ग्राभेल हालिहालौँ, 5-6 लाखले हामी यसलाई गर्न सक्छौँ, हामी यसलाई चाहिँ बाटो सजिलो बनायौँ भने मङ्गलबारेदेखिका देउमाईदेखिका हरेक व्यक्तिले चाहिँ यो बाटो कुद्न पाउँछन्, सहज हुन्छ भन्दाखेरि माथिबाट बजेट आइहाल्छ यो बाटोलाई, भर्सक यो बाटो हेर्दै नहेर्नु भन्ने नेतृत्वको भिजन भइसके पछाडि मुख्य सडकलाई प्राथमिकता दिन नसकेको कुरा यहाँहरूलाई थाहा छ। नगरसभादेखि यहाँबाट साङ्गरुम्बाको सडकमा विद्यालयका समस्या, सडकका समस्या यहाँबाट माथि उठाउने कुरामा आफू कार्यान्वयन गर्ने पक्षमा निर्देशन दिने ठाउँमा त हामी पक्कै छैनौँ नि त। जे जिम्मेवारी हामीले वहन गरेका छौँ त्यो जिम्मेवारी त्यहाँ पुर्याउने कुरामा चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ कन्जुसाइ गरे जस्तो लाग्दैन। हुनेसम्म अनवरत कोसिस गर्दा गर्दै पनि चाहिँ त्यहाँ कार्यान्वयन नभइसकेको अवस्था छ नि त। आगो बाल्छौँ नि त हामीले बाल्नको लागि, तर के त दाउरा बिना कुनै चिजको सहायता बिना आगो बल्छ त? कुरा उठेको छ नि त। जस्तो मेरो नानी तपाईँहरूलाई थाहा छ, मैले चाहिँ रत्नमै बोर्डिङ स्कुलमा पढाइराखेको थिएँ, त्यहाँ पनि मेरो नानी फर्स्ट फर्स्ट भइराखेको हो बोर्डिङमा पनि। यहाँ निकालेर ल्याउने त एउटा नानी पढाउनै नसकेर मैले साङ्गरुम्बामा यहाँ ल्याएको होला त। वडा समितिमा पनि व्यापक छलफल भएको हाम्रो टिमसँग पनि। हामीले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ केही योगदान गरौँ। हाम्रा नानी बाबुहरू हामीले सबैभन्दा सुरुवातमा हामीले आँट गर्नु पर्यो होला नि त। यहाँ चाहिँ विद्यार्थी म सुरुवात गर्छु भनेर पो निस्किनु पर्यो त। यो राम्रो भए पछाडि ल्याउने, राम्रो भए पछाडि त परको पनि आफै आइदिन्छ। यो नराम्रो छ हामी होम्यौँ न त, राम्रो बनाउनलाई को को तयार हुने त, त्यसरी जानु पर्यो होला नि त। अब वार्डको कुरा आएको छ, धेरै कुरा होइन तर थोरै विषयवस्तु मैले राख्नुपर्छ। वार्डले केही गरेन। अहिले तपाईँहरू देखिरहनु भएको होला नर्सरी केजी नभए पनि यहाँ एकबाट सञ्चालन भएको छ। त्यो विद्यालयहरू नानी बाबुहरू अहिले त्यो अवस्थामा जसरी चाहिँ पढ्ने अवस्था भएका छन्, अघिल्लोचोटि के गरेको कसो गरेर त्यो म जिम्मेवारी लिन्न, तर ती साना नानी बाबुहरू बस्ने कुर्सी टेबलदेखि लिएर हरेक कुरा नेत्र घिमिरेले वडा समितिमा चाहिँ यहाँको समस्याहरू उठाएर त्यहाँ चाहिँ जसरी पनि त्यो कुर्सीहरू किनौँ हरेक गरौँ भनेर आवाज उठाएर जबरजस्ती हरेक गरेर पनि ल्याएको। त्यो वडा समितिकै पैसा हो, तपाईँहरू स्थानीय सरकारकै पैसा हो। यहाँ जस्तो होला स्कुलको आवश्यकता अर्कै थियो होला। अहिलेको कुरा एउटा कुरा सत्य आएको छ, मैले पनि भनेको खुल्ला प्रतिस्पर्धाबाट चाहिँ उठाउँ भनेर के भएको छ भने कम्तीमा यत्तिको यहाँ यो टिम भनेको त यहाँ साङ्गरुम्बा हाँक्ने टिम होला नि त। भोलि हामी यहाँबाट अब जाँदै गर्दा पनि यहाँ नेतृत्वमा आउने टिम होला, जानिराख्नुपर्छ, किनभने यो भन्नु आवश्यक छ। वडा समितिमा पहिलो छलफल भयो शिक्षक नियुक्ति गर्ने सम्बन्धमा, किनभने यो व्यापक उठेको छ, मैले भन्नुपर्छ। वडा समितिमा छलफल नितान्त वडा समिति मात्रै बसेर हुँदाखेरि यो व्यक्तिलाई यहाँ चाहिँ स्कुलमा चाहिँ स्थापित गरौँ अथवा त्यहाँ नियुक्ति गरौँ भन्दाखेरि मैले नमानेको। नमानिसके पछाडि 2 दिन जति बस्दा पनि त्यो बैठक सफल भएन। भइ नसके पछाडि मबाट सहमति नै भएन, ल मैले हस्ताक्षर गरिनँ, केही गरिनँ। नभइसके पछाडि के गर्ने त भन्दा हामी त यहाँ स्वतन्त्रबाट कोही आएको छैन नि त, दलबाट जितेका प्रतिनिधि कहाँ जाने भन्दाखेरि दलका मुख्य व्यक्तिहरूसँग जाने अथवा अध्यक्ष सभापतिहरूसँग जाने र छलफल गर्ने भन्यो। दोस्रो दिन अध्यक्ष सभापति सामान्य कार्यक्रममा सहयोग गर्नलाई जस्तो 5-10 हजार कति सक्छ वडाले, त्यो कार्यक्रम भएकै बेलामा पनि चाहिँ आफूले सकेको सहयोग पक्कै पनि वडाले गर्छ, किनभने हरेक ठाउँमा गरिराखेको छ भने आफ्नै विद्यालयलाई चाहिँ सहयोग गर्दिनँ भन्ने कुरा पक्कै पनि अध्यक्षज्यूबाट पनि आउँदैन, हामी कसैबाट पनि आउँदैन। त्यसमा पनि हामी त दिनरात यहाँहरूले पनि अघि भनिहाल्नुभयो, अध्यक्षज्यू हामी सबै एउटै टिममा लागेर गरेको छौँ। अब नियम कानुनले के भन्छ आफ्नो ठाउँमा छ, अस्ति नियम कानुनले त निकालिसक्यो, तर हामीले अहिले एकछिन चाहिँ हतार नगरौँ न, जानु पऱ्यो भने जाउँ, तर काम गरिराखौँ भनेको छ। प्रधानाध्यापकलाई हामीले भनेको छ यहाँबाट हामी यो वडा यो समितिमा राख्दै नराख्नु, यो पद चाहिएन हामीलाई, तर ढुङ्गा बोक्नुपर्छ कि यो झार उखेल्नुपर्छ कि बोलाउनु मात्रै हामी जुनसुकै बेला आउन तयार छौँ हामीले भनेको छौँ। अब त्यही बजेट ठ्याक्क पस्किएर दिने ठाउँमा चाहिँ हामी छैनौँ। आवाज उठाउँदै गर्दाखेरि हाम्रो कुरा सुन्नै हुँदैन। बजेटको छलफलको विषय आउँछ, विद्यालयको आवश्यकता हेरेर प्रधानाध्यापकहरूलाई बोलाउँ, छलफल राखौँ, अनि त्यहाँ के चाहिँ आवश्यकता छ त्यो अनुसार जति सकिन्छ त्यति बजेट दिउँ न भन्दाखेरि एउटै कुरा चाहिँ त्यो लुकाउन पनि मिल्दैन। अब नियुक्ति गरौँ भन्नुभएको हो अध्यक्षज्यूले। अब भएको कुरा भन्नको लागि त्यो जस्तो मैले यहाँ भनेको कुरा मासतिर लगेर म चाहिँ के भन्छु भने जस्तो जहाँ सबैतिर सुनाइदिँदा हुन्छ, जे म बोल्छु त्यो सबैतिर सुनाइदिँदा हुन्छ, त्यो हो। र त्यहाँ जब यो यति ठुलो जिम्मेवारी दिनुभएको छ तपाईँहरू हुँदाहुँदै विद्यालय व्यवस्थापन समितिमा जनप्रतिनिधिबाट आइएको छ, त्यहाँ बसिराख्दाखेरि कहीँबाट पनि विद्यालयपट्टि विद्यालयबाट केही पाऊँ भनेर होइन, बरु आफूसँग भएको केही विद्यालयलाई दिउँ भनेरै काम गरिराखेका छौँ र सबैबाट यस्तै किसिमको सहयोग आयो। हामी नै सुरुवात गर्छौँ यो विद्यालयमा चाहिँ विद्यार्थी पढाउन 11-12 को लागि जस्तो हाम्रै समुदायबाट बाहिर गएका छन् नि त, 9 जना त अस्ति पास भए एसईमा, त्यस पछाडि पुरा परीक्षामा 9 जना गरेर 18 जना पास हुँदा यहाँ 5-6 जना नहुँदाखेरि अलिकति समुदाय हामी आफै पो होमिन तयार भएको छैनौँ कि हाम्रो पो गल्ती छ कि म चाहिँ गरौँ न पहिले एकचोटि यहाँ हामीले ल्याउनुपर्छ, हामीले सुरुवात गर्नुपर्छ। हामीले सुरुवात गरेन भने अघि कुरा उठ्यो नि पैसै उठाउने कुरा पनि होला, लु कसैले 10,000 को क्षमता होला, कसै 1,000ले 500 मात्रै भयो भने सुरुवात गरौँ त। हामीले 500 सुरुवात गऱ्यौँ भने 1000 दिने आउँछ, तर हामी चाहिँ जिरो, यहाँ खाता खाली, अनि बाहिर उठाउन गयो भने अघि कसले भन्दा पनि हुन्छ, अनि आउँछ त, आउने नै हो त्यो त। त्यसो छ, कम्तीमा पनि हामी सुध्रेका छैनौँ होला है।
हस्, धन्यवाद सर। सम्पूर्ण उपस्थितमा म नमस्कार। मैले यहाँ धेरै विषयवस्तु राख्नुपर्ने देखिनँ, किनकि सबैजनाले यहाँ आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। सर्वप्रथम त यो साङ्गरुम्बा विद्यालय र विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु वडा कार्यालयको तर्फबाट, किनकि विद्यालयले हामीलाई पनि उपस्थित गराएर विद्यालयको समस्या यस्तो छ अथवा योजना यस्तो छ, त्यसको बारेमा छलफल गरौँ भन्ने कुरा अहिलेसम्म खासै खासै अवसर प्राप्त भइराखेको अवस्था थिएन र विद्यालयको कुरा हामीले महसुस गर्न पाइराखेको अवस्था पनि थिएन। सरले अघि कुरा ल्याइसक्नु भएको छ। म वडा 12 नम्बर वडा कार्यालयको वडा सचिव र वडा सचिव भनेकै सम्बन्धित वडाको वडा शिक्षा समितिको सचिव रहने कानुनी व्यवस्था अनुसार यस हाम्रो 12 नम्बर वडाभित्रका सामुदायिक चारवटा र निजी एउटा विद्यालय पनि मैले बेला बेला आफ्नो तरिकाले हेर्ने गरेको छु। अघि यहाँ प्रसङ्ग आयो, अध्यक्षज्यूलाई मात्रै पनि दोष नदिउँ भन्ने कुरा लाग्छ। म यहाँ स्वयंसेवकहरू नियुक्तिको विषयमा सायद 2-3 वर्ष अगाडि त्यस्तै अनुगमन गर्ने क्रममा विद्यालयहरूको कुरा हेर्दा के भने हाम्रा सबै चारैवटा विद्यालयमा बाल शिक्षा सबैमा सञ्चालन भइराखेको अवस्था। बाल शिक्षा सञ्चालन भइसकेपछि त्योभन्दा माथिल्लो चाहिँ 1 वर्ष नानीहरूले पढ्ने ठाउँ भएन। त्यहाँ केजी कक्षा सामुदायिक विद्यालयमा नभएको कारणले गर्दाखेरि बाल शिक्षा पढ्ने बित्तिकै सबै नानीहरू चाहिँ बोर्डिङ जानुपर्ने बाध्यता सिर्जना भएको मूल्याङ्कन भयो हामीले गर्दाखेरि। अनि मैले अध्यक्षज्यूलाई बिल भाउजूकोमा पहिले कुरा गर्ने चाहिँ मै हो। अध्यक्षज्यू यस्तो यस्तो समस्या रहेछ विद्यालयको, हामीले एक एकजना चाहिँ स्वयंसेवक दिउँ वडाबाट, खालि एकजनाको कुरा गरेको त्यो बेला, पछि दुईजना भयो, एक एकजना दिउँ र त्यसलाई सामान्य व्यवस्थापन वडाले गरिदिउँ र त्यहाँ चाहिँ केजी कक्षा सञ्चालन गरौँ र हामीले त्यो स्वयंसेवकले त्यो केजी कक्षा मात्रै चलाओस् र त्यो केजी कक्षामा बाल शिक्षा माथि गएपछि एबिसिडी जान्ने हुन्छ, त्यहाँभन्दा माथि चाहिँ एक कक्षादेखि हाम्रो शिक्षकहरू हुनुहुन्छ तालिम प्राप्त र उहाँहरूले अङ्ग्रेजी सिकाइलाई अगाडि बढाएर लैजानुहुन्छ। त्यसैले हाम्रो चाहिँ सामुदायिक सिकाइ सामुदायिक विद्यालयको पनि सिकाइ प्रभावकारी हुन्छ भन्ने कुरा राखेको मैले हो सुरुमा। हामीले विद्यालयसँग पनि समन्वय गऱ्यौँ त्यो विषयमा। अनि त्यसो भएपछि ठिक छ, त्यो विषयमा कुरा गरेर जाउँ भनेर तत्काल हामी दुईजना बिच सल्लाह भयो र अरू वडा समितिलाई बोलाएर हामीले सल्लाह गरेर त्यसमा अगाडि बढ्ने निर्णय गऱ्यौँ र एक एकजना भन्यौँ। एक एकजना भन्दाखेरि पछि होइन थप एकजना पनि दिउँ न त भन्ने कुरा चाहिँ अध्यक्षज्यूको आयो। अनि ल त्यसो भए दुईजना दिउँ भनेर विद्यालयमा स्वयंसेवक हामीले राखेका हौँ। र त्यो विद्यालयमा स्वयंसेवक राख्नुको उद्देश्य थियो विद्यालयको शैक्षिक गुणस्तर सुधार होस् र हामी अङ्ग्रेजी माध्यममा लान सकियोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले त्यो सोचेर राख्यौँ। र विज्ञापनको कुरामा पहिला कुरा भयो, फेरि त्यो बेला चाहिँ हामीले 8-10 हजार मात्रै दिने भएपछि त्यत्रो टाइम पनि दिन सकिँदैन, उनीहरूले चाहिँ अब एकछिन 1-2 बजीसम्म हेर्नु, 8-10 हजार दिएर जाउँ। त्यसले गर्दाखेरि ठिकै छ, अब राजनीतिक दलसँग समन्वय गरेर चाहिँ दिउँ न त भन्ने कुरा भएर त्यही सहमतिमा राजनीतिक दलसँग चाहिँ राजनीतिक दलबाटै प्रतिनिधि आउनु आयो र त्यो सहमति अनुसार चाहिँ हामी नियुक्ति गऱ्यौँ र त्यो अनुसार दुवैजना दिने भनेर त्यही पनि यहाँ साङ्गरुम्बा माविमा चाहिँ सामुदायिक शिक्षा केन्द्रमा काम गर्दै हुनुहुन्थ्यो देवी माया, उहाँलाई त्यो अझै थोर दिउँ भने हामी पनि बच्छौँ भनेर सिकाइ केन्द्रसँग पनि हामीले समन्वय गरेर उहाँलाई यहाँ ल्याइयो र उहाँलाई चाहिँ अरूलाई भन्दा 3-4 हजार रुपियाँ कम दिने गरी हामीले पनि निर्णय गरेर यहाँ काम लगाइयो। उहाँको विषयमा चाहिँ फेरि पछि नगरपालिकामा दोहोरो पारिश्रमिक खुवाएको भनेर चाहिँ उजुरी पर्यो। दोहोरो खाँदाखेरि पनि 8-10 हजार दुईपट्टि जोड्दा 10-12 हजार रुपियाँ पैसा हुनेलाई त्यसमा पनि उजुरी परेर हाकिम साहबले मलाई बोलाएर त्यहाँको कुरा यस्तो यस्तो आयो, के गर्ने अब भन्नुभयो। अनि फेरि माथि शिक्षा शाखामा पनि के हो त कुरा भन्दाखेरि उहाँकोमा निवेदनै पऱ्यो भन्ने कुरा ठिक छ। यो बिचमा हामी त्यसमा सहयोग गर्न सक्दैनौँ, किनभने भोलि विद्यालयले चाहिँ यसो गर्ने भनेर थाल्छ, विद्यालय व्यवस्थापन समितिले पैसा निकाल्ला, कतिवटा केस हाम्रो त्यस्तो वडामा अहिले पनि भइरहेछ। अनि भोलि वडाबाट पनि त्यो पास हुन सक्दैन, हामी बिचमा पास गर्न सक्दैनौँ, अनि बजेट पनि आउँदैन र यता गोजीको पैसा जान्छ अनि घाटा भयो भन्ने अवस्था आउँछ। अहिले विगतको काममा हामी घाटै घाटामा छौँ। मेरो व्यक्तिगत रूपमा अहिले जति पनि मैले कुरा गरेँ अध्यक्षज्यूलाई 20-22 हजार रुपियाँ त्यो मेसिन लगायो होइन, मर्मत गऱ्यो, अनि ड्राइभरले पैसा माग्छ, हुँदैन, त्यो गोजीबाट दिँदै गयो 20-22 हजार रुपियाँ पैसा त्यति गइरहेछ। अहिले त्यो काम गरेको बिल पनि कम आयो भन्छन् साथीहरू होइन, त्यो काम गरेको बिलै पुगेन।
अब पैसा पनि आउँदैन, अब गएको पैसा कहाँबाट निकाल्ने, त्यस्तो अवस्था सिर्जना हुन्छ र यहाँ त्यो अवस्था सिर्जना नहोस्। यदि हामी त्यो गर्न सक्छौँ अहिले भने, यही साल स्मारिका निकाल्न सक्छौँ भने र हामीसँग पुँजीको व्यवस्था छ भने त्यो कुरालाई अगाडि बढाउँ, नत्र आगामी वर्ष त्यसको लागि चाहिँ वडाले के गर्न सक्छ भन्ने कुरा यहाँलाई मैले सायद वडातिर बोलाउँदाखेरि पनि र अन्तको कार्यक्रममा पनि कुरा गर्ने गरेको छु। कम्तीमा वडा कार्यालयले चाहिँ यहाँहरूलाई बोलाउन सकेन भने पनि वैशाख महिना बेला विद्यालयले र अरू हामी जति पनि छन् समितिहरू, त्यस्ता समितिहरूका कार्यक्रम चाहिँ वैशाख महिनाभित्र विद्यालयको यो कार्यक्रम छ, यसमा चाहिँ बजेट दिनु पर्यो भनेर वडामा ल्याइदिने प्रक्रिया यहाँहरूले पनि गर्नु पर्यो, माविले मात्रै होइन अरू विद्यालयले पनि। अनि त्यो भने एउटा एउटा कार्यक्रम त हामी छिराउँछौँ, जस्तै वैशाखभरि हामी जेठ लागेपछि चाहिँ वडाको बजेट बनाउने कुरा सुरु हुन्छ।
वैशाख कति गतेभित्रमा?
त्यो भने अघि कुरा आयो नि स्मारिका निकाल्ने, चाहिँ साङ्गरुम्बा माविको स्मारिका निकाल्ने भने एउटा शीर्षक त कहीँबाट तान्न सक्थ्यौँ कि हामी स्मारिका प्रकाशनको लागि, होइन त?
त्योभन्दा पहिला
त्यो बेलामा गएको थियो भने अब हामीलाई पनि यो स्मारिका हुन्छ भने भएन। र त्यस्तो कुराहरूमा चाहिँ विद्यालयले ध्यान दिएर जाओस्। अब शैक्षिक कुराहरूमा हेर्दाखेरि मैले यो साल पनि हाम्रा पाँचैवटा विद्यालय हेर्दाखेरि अब विद्यालय सञ्चालनको कुरामा एकदम जटिलता देखिन्छ। सायद अघि गङ्गा दाइले पनि ल्याउँदै हुनुहुन्थ्यो, हामी अहिले साँघुरो भयौँ कि भन्ने लाग्छ क्या यो समायोजनको कुराले गर्दाखेरि। हाम्रो 12 नम्बरका हाम्रा पाँचैवटा विद्यालय हेर्दाखेरि मोटामोटी 500 विद्यार्थी देखिन्छ, त्यति पनि छैन क्या। अब विद्यालय त हामीले पाँचैवटा चलाउने हो, मावि मात्रै चलाउने पनि होइन, क्यारे तलको देउराली मात्रै चलाउने पनि होइन। सबै हेर्दाखेरि त्यस्तो अवस्था छ। र बसाइसराईको कुरामा त्यत्रो धेरै होइन, त्यो 5% असर गरेको होला, त्यत्रो धेरै छैन यहाँबाट बसाइ जानेको। अब पहिला पहिला जाने भइहाले, अहिले त्यत्रो प्रभाव छैन। र मान्छेले बाहिर हुने अलिक कमाउनेहरूले सुविधा खोजेकै छ। अघि बाटोमा मात्रै भन्ने कुरा आयो नि, हामीले जति सक्दो छिटो यो बाटोलाई व्यवस्थापन गर्न सकियो भने बाहिरको मान्छे पनि बरु यहाँ आउन सक्थ्यो होला। तर बाटोको कारणले गर्दाखेरि अहिले यहाँ हामी साह्रै बिरामी भयौँ भने अहिले बिर्तामोड जानु पऱ्यो भने उपाय छैन, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि पनि अलिकति सुविधा खोज्न मान्छे बाहिर गएको होला। र ती विषयमा पनि यहाँहरूले हामीलाई पनि वडामा जानकारी गराइदिनु भयो भने आगामी दिनमा त्यो कार्यक्रमहरू गर्न अलिक सहज हुन्थ्यो होला। सायदै जनप्रतिनिधिहरू फेरिनुभयो भने पनि मलाई त्यही गत वर्ष जस्तो त कहाँ जा भनाउन जान्छु, नत्र म त यहीँका अझै काम गर्ने समय छ होइन। मलाई यहाँहरूले जानकारी गराइदिनु भने पनि यो कुरा आएको छ, हामी यो विषयमा यसरी जान सक्छौँ भन्ने कुराहरू त्यहाँ पनि राख्न सक्छु आउने दिनमा भन्दै यस विद्यालयको बाँकी यो जुन आर्थिक सङ्कलन गरेर के अरे के कोष अरे अक्षय कोषको कुरा आइरहेको थियो। यो समस्या अक्षयको समस्या होइन, अक्षय कोष सञ्चालन गर्नलाई सजिलै छ। त्यसको लागि एउटा विनियम बनाउने, अघि उद्देश्यहरू के हो भन्ने कुरा विनियम हामी खेसरा तयार गऱ्यौँ भने त्यसको उद्देश्य, लक्ष्य, उपलब्धि के हो भन्ने कुरा त्यहाँबाट आइहाल्छ। र केही त्यसको लागि दानवीरहरू पनि होलान् र केही अरूले अघि भने जस्तो 500 1000 दिने मान्छे निस्किन्छन्। त्यो गऱ्यौँ भने त्यसको लागि निर्णय गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यो त्यत्रो ठुलो विषय हो भन्ने मलाई लाग्दैन भन्दै यो वार्षिक उत्सव र जुन हामी यो लक्ष्य लिएका छौँ यी कार्यक्रमहरू सफल होस् र विद्यालयको चाहिँ बालबालिका राख्नको लागि हामी प्राविधिक शिक्षातर्फ जानुपर्छ भने पनि कम्तीमा कक्षा 10 को विद्यार्थीहरूलाई चाहिँ अभिभावक भन्दा पनि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन लागेर पनि नानीहरू तिमीहरूको आगामी सोच के छ, हामी यस्तो यस्तो गरौँ, यहाँ यस्तो खालको पढायौँ भने तिमीहरू यहाँ हाम्रोमा पढ्छौ नि भन्ने कुरा उहाँहरूसँग पनि उहाँहरूको मनोकाङ्क्षा बुझेर अनि 11-12 को लागि चाहिँ गर्नुपर्छ। बाहिरी विद्यार्थी तान्ने त हामीलाई कमै छ, बाहिर हामीभन्दा अलिक राम्रो प्रभाव हो, त्यस्तै सुविधाले गर्दाखेरि केही राम्रो प्रभाव परिराखेको छ, हामी अलिक असुविधामा छौँ। त्यही भएर हाम्रै विद्यार्थीहरूलाई पनि विद्यालय व्यवस्थापन समिति प्रशासनले पनि कुराकानी गरेर उहाँहरूलाई रोक्ने र त्यसको लागि के छ उहाँहरूको चाहना बुझ्ने कुरा गरेर थप यो विद्यालय सुधार गरेर लैजाउँ र त्यसको लागि हाम्रो तर्फबाट जतिसुकै बेला के सहयोग गर्नुपर्छ त्यो गर्न तयार रहेको कुरा यहाँलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
चाहिँ अलिकति घरको समस्याले गर्दा अलिक ढिला आइपुग्न सकेँ। विशेषतः कुरा के हो भने अब अक्षय कोषको विषयमा मलाई पनि एउटा सानो चिठी आइपुगेको थियो। म बिहानै 11 बजी नै घरबाट निस्केको मान्छे, म अहिले मात्रै आइपुगेँ। र अगाडि हाम्रा गुरुवर्गहरूले के कुरा राख्नुभयो, कति कुराहरू अगाडि बढाएर लानुभयो, त्यो विषयमा चाहिँ मैले बुझ्न सकिनँ। अब अहिले तत्कालीन यहाँ हाम्रो वडा सदस्य सचिवज्यूहरूले बोल्दै गर्दाखेरि पक्कै पनि अगाडि सबै कुरा चाहिँ जानकारी नै भइसकेको रहेछ भन्ने कुरा त्यहाँबाट मैले अलिकति मूल्याङ्कन गरेको छु। र यो अक्षय कोषको विषयमा अझै पनि हामी राम्ररी छलफल गरेर सबैजनासँग बसेर हामीले यो कुरालाई अगाडि बढाएर लग्यौँ भने हामी अगाडि बढ्न सक्छौँ कि भन्ने नै लाग्छ मलाई पनि। त्यसले गर्दा यो विषयलाई र स्कुलको विषयलाई स्कुलमा आवश्यक परेको बेलामा हामी सबैलाई तपाईँहरूले जानकारी गराउनु भने जुनसुकै बेला पनि हामी आएर सरसहयोग गर्ने बाचा गर्दै मेरो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब आफ्नो विचार राख्ने क्रममा अन्तिम चरणमा हाम्रो स्थानीय सञ्चारकर्मी तथा कलाकार शिशिर लिम्बूज्यूलाई अनुरोध गर्दछु।
नमस्ते सर, सबैलाई यस्तो फर्किन्छु ल म। सबैजनालाई नमस्ते है। मेरो अग्रजहरू हो, तपाईँहरूको सम्पूर्णलाई सम्झेर फेरि पनि म सेवा ढोक गर्न चाहन्छु। आज गुरुपूर्णिमा रहेछ। पहिला पनि मेरो जिरो लटपटिने र पदम खडा भयो त्यहाँनिर सरले, मेरो टिचरले तपाईँ हुनुहुन्थ्यो, एउटै बेन्चमा बैठेको थियो, एक झापु दिइहाल्नु सिलिन्डर बनाएको याद आयो क्या, थोरै भन्छु ल। अघिल्लो दिन हामीलाई होमवर्क दिनुभएको थियो, भोलिपल्ट सिलिन्डर तयार गरेर लगेँ है, टाँसपुस गरेर माग्नुभन्दा पैसा पनि त मेरो गएको छ। पर्सिपल्ट त मैले सिलिन्डर लगेर गएको थिएँ। अनि जुरुक्कै उठेर होइन, अब रातो पिरो हुँदै पहिला पनि भकभकी मान्छे, सर तिमीले सिलिन्डर भनेको थिएँ, एक झापु लगाइदियो त भनेको थिएँ। त्यो तपाईँ भने दिमागै आएन, ठटठट कामले उठेर गरेको, तपाईँले भने ठाउँमा तिमीले भइगएछ, रातो पिरो भइहाल्नु है सर, जुङ्गे पदम भन्ने थाहा छ नि, हुनु साइन्स पढाउनु यस्तो एक झापु दिनुभएको थियो, अब कताबाट झम्टा थियो नि थाहा भएन, ए म त रातो पिरो भएको थिएँ। त्यो याद आयो क्या, उहाँलाई पनि मिस गर्छु। हाम्रो भीम सर हुनुहुन्थ्यो, गोरु अहिले कहाँ हुनुहुन्छ थाहा छैन, देखि लिएर हाम्रो हजुरबा लीला सर हुनुहुन्थ्यो, उहाँ गुजेर जानुभयो। धेरै व्यक्तिहरूलाई एकदम मिस गरेको छु। तिलबहादुर राई सर त गैर गाउँको धेरै माइन्डमा आइरहेछ क्या गुरुपूर्णिमा भनिसकेपछि। एक तरिकाले र सामाजिक तरिकाले मैले काम गर्दै जाने क्रममा चाहिँ मैले साँच्चै भन्नुपर्दाखेरि तपाईँ सबैजना मेरो गुरुहरू क्या, समाजले मलाई धेरै कुरा सिकाएको छ। र पछिल्लो समयमा चाहिँ तपाईँहरूको एक तरिकाले होइन व्याकरणबाट मैले पनि केही कुराहरू बोलेर व्यापक गर्न पाएको छु होइन, त्यो मेरो सौभाग्यको कुरा हो। र म चाहिँ अब के भन्छु भने आजको विशेष कुराहरू जुन यता वार्षिक क्रिया भयो, अनि यता कोष खडाको कुराहरू भयो, यो अफिस भत्किएको कुराहरू समेत धेरै कुराहरू ल्याउनु भयो। मैले भन्ने जरुरतै छैन, किनभने क्यामेरा मेरै हातमा थियो होइन। र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्ने व्यक्तिहरूलाई सबैलाई थाहा छ भने मैले बोल्नु जरुरत छैन। र त्यसले गर्दाखेरि मैले चाहिँ आज मलाई लागेको कुरा के चाहिँ भन्छु भने, पहिलो कुरा हाम्रो टाइम फिक्स नै छैन। 11 बजी भन्ने कुरामा हामी लगभग 1:30 बजीतिर सुरु गऱ्यौँ। यो गऱ्यो भने चाहिँ मेरो घरमा दुईजना केटा छन् है, र म जस्तो व्यक्तिहरू तपाईँहरू पनि हुनुहुन्छ होइन। एकजना व्यक्ति मात्रै समस्या होइन, अर्को गाउँको पनि व्यक्ति म जस्तै होला, उसको पनि केटा छोरी छोरी आउँछ होला। मैले जस्तै मनको कुरा बोल्ने धेरै छन्। अब यो के भने अघि कसले कुरा निकाल्दै हुनुहुन्थ्यो, 5 मिनट हजुरले नै 5 मिनट ढिलो भने कुलोमा पट्टा होइन भनेपछि त 10 बजेर 5 मिनट आयो भने फर्काउने 10 मिनटको 10 बजेको कुरा भनेपछि त्यसो नगरौँ, 1 घन्टाभित्रमा चाहिँ कमसेकम आइसकिन्छ नि त भन्ने हो नि त। कमसेकम 10 बजी उपस्थित भइसक्दा भन्ने कुरामा 11 बजीसम्म पनि नआउनु भनेको चाहिँ स्कुलको बेइज्जत जस्तो क्या, हामी स्कुलको हरेक कुरामा फसिरहेको छौँ होइन।
होइन होइन, यस्तो हो, कन्ट्याक्ट यसो चिठी
र अर्को कुरा चाहिँ कस्तो भने हामीले स्कुलभन्दा बाहिरको कार्यक्रममा जस्तै भनौँ कुनै पनि अरू ठाउँमा भयो भने बिहे भोज अथवा फल्ना ठाउँमा आइज, यहाँ खाने चिज पनि पाइएन नि त, त्यस्तोमा ठिक छ।
मान्छे पठाए भए राम्रो हुन्थ्यो।
तर यो हाम्रो स्कुलको गरिमा चाहिँ हामीले नै लस गऱ्यौँ कि जस्तो, किनभने टिचरहरूको सामु जानु छ, 11 बजी टिचरहरूले बोलाउनु भएको छ, स्कुलको बारे बोल्नु परेको छ, 1 बजी जाने होइन। कि त अघि राजकुमारले भाइले भन्नुभयो जस्तै नभ्याउने खालको कुरा हो होइन।
हामीले भ्याएर यत्रो आइसक्छौँ भने त यो त अलिकति हामीले चाहिँ सोच्नुपर्ने कुरा, मेरो व्यक्तिगत कुरा बोल्दैछु। यो एउटा भनौँ न भोलि गएर एउटा कुनै पनि पब्लिकले पनि बोल्ने कुरा यही होला होइन। त्यसले गर्दाखेरि तपाईँहरू एक्टिभ हुनुहोस् भनेर भन्नु खोजेको मैले चाहिँ। तपाईँहरू एक्टिभ हुनुभयो भने त मेरो माछा खेताला सुक्दैन, हेर्नुहोस् अब जानुपर्ने हुन्छ, तपाईँहरूको कुरा राखेर पनि जानु छ होइन। त्यसले गर्दाखेरि सम्पूर्णलाई मेरो आग्रह छ, टाइमलाई चिन्नुहोस्। हामी नेपालीले पहिलो कुरा टाइम चिनेको छैनौँ। दोस्रो कुरा हामीले बोलेको त 3 घन्टा पछाडि आयौँ नि त, हामी बोलेको 3 घन्टा पनि भएको छैन होला। भने चाहिँ अघि घर गएर खाजा खाइसक्यौँ, घाँस काट्नु बितेको छ कतिजना। गाउँको समस्या यही हो। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई रिक्वेस्ट मात्रै गरेको, मैले भनेर हजुरहरूलाई भने लाग्ने कुरा त होइन, किनभने यो चाहिँ हाम्रो टिचरहरूको एउटा बस्ने ठाउँमा मेन अफिसमा बसेर बोलिरहेको छ होइन। र त्यसले गर्दाखेरि तपाईँहरू जस्तै म पनि एउटा अभिभावक, मेरो त एउटा मात्रै छोरी थियो होइन। त्यसले गर्दाखेरि अब यो साङ्गरुम्बा स्कुलमा थोरै पाइला टेक्ने, अलिकति पढ्ने अवसर पाएको गऱ्यौँ। अब हामीले पनि तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ अलिकति बसेसराईको क्रमभन्दा पनि सुविधायुक्त ठाउँ कहाँ छ त्यहाँ जाने, त्यो किन जाने त भन्दाखेरि पहिलो कुरो त यहाँ स्कुलमा ल्याउनुको लागि बाटोघाटोको पनि प्रब्लम, धेरै कुराहरू भन्नुभयो, एकदम खुसी पनि लाग्यो। र यो जग्गादाताको कुराहरू समेत निस्क्यो होइन। र स्कुल बनाउने व्यक्तिहरू जो व्यक्तित्व हुनुहुन्थ्यो होइन, त्यस्तो व्यक्तिहरूको कुराहरू सुन्दाखेरि एकदम ऐतिहासिक विषयमा चाहिँ हामी उपस्थित भएको रहेछ भने एकदम गर्व फिल चाहिँ भयो तपाईँहरूसँग आउँदाखेरि होइन। र मैले यति नै कुराहरू बोलेँ र अब चाहिँ मेरो कुरा म मुख बन्द गर्न चाहन्छु। हस्, नमस्ते सेवारो।